10 बजे।
हजुरको रेडियो 102.1 मेगाहर्ज।
नमस्कार। राति 10 बजेको हजुरको मुख्य मुख्य समाचारमा स्वागत छ। समाचारको साथमा उपस्थित छु म श्रीराज महत। तपाईले यो समाचार हजुरको रेडियो 102.1 मेगाहर्ज, इन्टरनेट अनलाइनमा हजुरको रेडियो.org.np का साथै मोबाइलको एप्लिकेसन मार्फत संसारभर एकैसाथ सुनिरहनु भएको छ। एमालेको अवरोधपछि प्रतिनिधि सभाको बैठक भोलि बिहान 11 बजेसम्मका लागि स्थगित भएको छ। विनियोजन विधेयकमाथिको छलफल प्रक्रिया भोलिको बैठकमा जारी रहने सभामुख अग्निप्रसाद सापकोटाले जानकारी दिनुभएको छ। आजको बैठकमा नेकपा एमाले अर्थमन्त्री जनार्दन शर्माको राजीनामा माग गरेको थियो। एमाले बजेट निर्माण गर्ने क्रममा अर्थमन्त्रीले करका दर हेरफेर गर्न अमुक मान्छे पठाएको भन्दै संसदीय छानबिन समिति गठन गर्न पनि माग गरेको छ। समिति गठन नभएसम्म संसदको अवरोध कायम रहने एमाले प्रमुख सचेतक विशाल भट्टराईले जानकारी दिनुभएको छ। प्रदेश तथा प्रतिनिधि सभाको निर्वाचन आगामी मंसिरको पहिलो साता गर्ने निर्वाचन आयोगले तयारी गरेको छ। आयोगले आज पत्रकार सम्मेलन गर्दै निर्वाचन कानून अनुसार मंसिर पहिलो साताभित्र चुनाव गर्नुपर्ने भएकोले सोही अनुसार तयारी गरिरहेको जनाएको हो। आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले चुनावको मिति तोक्नका लागि आयोगले सरकारलाई सिफारिस गर्ने बताउनु भएको छ। आगामी चुनावबारे सरकारसँग छलफल नभएको र छिट्टै सरकारसँग भेटघाट हुने उहाँको भनाइ छ। प्रदेश र प्रतिनिधि सभा निर्वाचनका लागि भोलिदेखि मतदाता नामावली संकलनको काम सुरु गर्ने पनि आयोगले जनाएको छ। प्रवक्ता पौडेलले 77 वटै जिल्ला निर्वाचन कार्यालय, सबै जिल्ला प्रशासन कार्यालय र 83वटा इलाका प्रशासन कार्यालय मार्फत नामावली संकलन र अद्यावधिक गरिने बताउनु भएको छ। कुनै पेसा व्यवसायका कारण अर्को जिल्लामा रहे पनि सो जिल्लाबाट पनि मतदाता नामावलीमा नाम दर्ता गर्न सकिने उहाँको भनाइ छ। विवाह वा अन्य कुनै कारणले अर्को जिल्लामा मतदाता नामावली सार्न चाहेमा सोही जिल्लामा निवेदन दिने र सो कार्यालयबाट प्राप्त पत्र नयाँ जिल्लाको निर्वाचन कार्यालयमा बुझाउनु पर्ने उल्लेख गर्नुभएको छ। सरकारले रासायनिक मलको विकल्पका रूपमा झोल मल बजारमा ल्याएको छ। प्रतिनिधि सभाको बैठकमा बजेटमाथिको मन्त्रालयगत छलफलमा उठेका प्रश्नको जवाफ दिँदै कृषि तथा पशुपक्षी विकास मन्त्री महेन्द्र राय यादवले आजदेखि बजारमा न्यानो युरिया झोल मल बजारमा उपलब्ध गराएको जानकारी दिनुभएको छ। उहाँले न्यानो युरिया मल हिजो नै विराटनगरमा उद्घाटन गरिएको र आजदेखि बजारमा उपलब्ध भएको बताउनु भएको छ। उहाँका अनुसार यो मल 1 लिटरको 800 रुपैयाँ पर्नेछ भने 1 लिटर मलले 1 बिघा क्षेत्रफलका लागि पर्याप्त हुनेछ। कृषि अनुसन्धान परिषदले अनुसन्धान गरेर सिफारिस गरेपछि वैज्ञानिकहरूका सुझावका आधारमा भारत सरकारसँग पत्राचार गरी उक्त मल भित्राइएको मन्त्री यादवको भनाइ छ। भारतबाट असारभित्र 80 लाख मेट्रिक टन रासायनिक मल आउने र असार 15 गतेसम्म साल ट्रेडिङबाट टेन्डर भएका मल पनि उपलब्ध हुने उहाँले बताउनु भएको छ। 52,000 मेट्रिक टन मल आउने प्रक्रियामा रहेको र 14,000 मेट्रिक टन मौजात रहेको पनि मन्त्री यादवको दाबी छ। तर धानको बिउ राख्ने बेलामा रासायनिक मल अभाव भएको भन्दै किसानले भने गुनासो गरिरहेका छन्। सरकारले 11 र 12 कक्षाको पाठ्यपुस्तक छाप्ने जिम्मेवारी साझा प्रकाशनलाई दिने तयारी गरेको छ।
आज प्रतिनिधि सभामा मन्त्रालयको बजेटमाथि सांसदहरूले गरेका प्रश्नको जवाफ दिँदै शिक्षा, विज्ञान तथा प्रविधि मन्त्री देवेन्द्र पौडेलले 11 र 12 कक्षाको पाठ्यपुस्तक छाप्ने जिम्मेवारी साझा प्रकाशनलाई दिने बताउनु भएको हो। 1 देखि 12 कक्षासम्मको पाठ्यपुस्तक जनक शिक्षा सामग्री केन्द्रबाट छपाई तथा वितरण हुने व्यवस्था भए पनि कक्षा 1 देखि 3 को पाठ्यपुस्तक निजी प्रकाशकबाट र 11 र 12 कक्षाको साझा प्रकाशन मार्फत समेत छपाई तथा वितरणको व्यवस्था मिलाइएको उहाँको भनाइ छ। जनक शिक्षाले 4 देखि 10 कक्षासम्मको पुस्तक छाप्ने काम समयमा नसक्दा विद्यार्थीले पुस्तक बिना नै पढाइ अगाडि बढाउनु परेको छ। यो वर्ष जेठ 1 गतेदेखि नै नयाँ शैक्षिक सत्र सुरु भएको भए पनि विद्यार्थीको हातमा पुस्तक पुग्न सकेको छैन। परराष्ट्र मन्त्री नारायण खड्काले प्रधानमन्त्री शेरबहादुर देउवाको अमेरिका भ्रमणलाई शङ्काले नहेर्न सबैसँग आग्रह गर्नुभएको छ। प्रतिनिधि सभामा परराष्ट्र मन्त्रालयका लागि विनियोजित बजेटमाथि सांसदहरूले उठाएका प्रश्नहरूको जवाफ दिँदै उहाँले प्रधानमन्त्रीको भ्रमण द्विपक्षीय तथा भेटघाट नेपालले अवलम्बन गर्दै आएको स्वतन्त्र सन्तुलित परराष्ट्र नीतिलाई ध्यानमा राख्दै तय गरिने भन्दै त्यसमा शङ्का नगर्न आग्रह गर्नुभएको छ। उच्च राजनीतिक तथा कूटनीतिक तहमा हुने भ्रमण आदान प्रदानको द्विपक्षीय सम्बन्धलाई थप मजबुत बनाउन महत्त्वपूर्ण भूमिका रहने भन्दै उहाँले यस्ता भ्रमण तथा भेटघाटका विषयलाई संशयका दृष्टिले नहेरिदिन आग्रह गर्नुभएको छ। उच्च राजनीतिक तथा कूटनीतिक भेटघाटले अन्तर्राष्ट्रिय जगतमा नेपालको छवि प्रवर्धन गर्न महत्त्वपूर्ण योगदान पुर्याउने पनि परराष्ट्र मन्त्री खड्काको भनाइ छ। नेकपा एमाले पार्टीको अनुशासनसँग सम्बन्धित विषयमा सबै प्रदेशमा प्रशिक्षण कार्यक्रम सञ्चालन गर्ने भएको छ। आज पार्टी केन्द्रीय कार्यालय च्यासलमा बसेको पार्टीको केन्द्रीय अनुशासन आयोगको बैठकले पार्टीको अनुशासनसँग सम्बन्धित विषयमा 7वटै प्रदेशमा प्रशिक्षण कार्यक्रम सञ्चालन गर्ने निर्णय गरेको हो। पार्टीभित्र देखा परेका अनुशासनहीनतालाई वैचारिक रूपमा परास्त गर्ने मूल उद्देश्यका साथ साउन महिनाको दोस्रो साताबाट अन्तिम सातासम्म प्रदेश स्तरीय प्रशिक्षण कार्यक्रम आयोजना गर्ने निर्णय लिएको पार्टीका आयोगका अध्यक्ष केशव बडालले जानकारी दिनुभएको छ। बैठकले पार्टीको सिद्धान्त, मूल्य मान्यता, सिद्धान्त र अनुशासन विपरीतका कुनै पनि गतिविधि हुन नदिन सबै कमिटीहरूलाई पत्राचार गर्ने निर्णय पनि गरेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा केन्द्रीय कार्य समितिको बैठक आगामी असार 7 देखि 9 गतेसम्म काठमाडौँमा हुने भएको छ। बैठकमा हालै सम्पन्न स्थानीय तहको निर्वाचनको समीक्षा, समसामयिक राजनीतिक अवस्थामा पार्टीले निर्वाह गर्नुपर्ने भूमिकाबारे छलफल हुने प्रचार विभागका सदस्य सचिव सुन्दर पाण्डेले जानकारी दिनुभएको छ। उहाँका अनुसार देशैभरबाट सहभागी हुने नेताले सम्बन्धित जिल्लामा पार्टीले सञ्चालन गरेका राजनीतिक तथा सामाजिक कार्यबारे बैठकमा रिपोर्टिङ गर्नेछन्। साथै प्रदेशमा संगठनको अवस्था, कार्ययोजनाबारे प्रदेश प्रमुखले जानकारी गराउनका साथै आगामी प्रदेश र सङ्घीय निर्वाचनमा जनवर्गीय संगठन परिचालन गरी पार्टीलाई धेरै स्थानमा विजयी बनाउन आवश्यक रणनीति बैठकमा तयार गरिने उहाँले बताउनु भएको छ। सवारी चालक अनुमति पत्र लाइसेन्सको वर्ग थपका लागि अनलाइन प्रणाली मार्फत आवेदन खुला गरिएको छ। यातायात व्यवस्था विभागले हाल रहेको लाइसेन्समा वर्ग थप गर्न मिल्ने गरी आवेदन खुला गरेको हो। अब दुई वा सोभन्दा धेरै प्रकारका सवारी चलाउनेले वर्ग थप गर्नका लागि आवेदन दिन सक्ने विभागका सूचना अधिकारी ईश्वरी दत्त पनेरूले जानकारी दिनुभएको छ। विभागले हिजो राति 9 बजेबाट अनलाइन प्रणाली मार्फत वर्ग थपको आवेदन लिन थालेको छ। विभागले अनलाइन प्रणाली मार्फत गत जेठ 16 गतेदेखि लाइसेन्सका लागि आवेदन खुला गरेको थियो। तर सेवाग्राहीले भने फर्म भर्दा विभिन्न समस्या आउने गरेको गुनासो गरेका छन्। जग्गा धितो राखेर बैंक तथा वित्तीय संस्थाबाट लिने ऋण बन्द भएको छ। कृषि र गैर कृषि क्षेत्रका रूपमा जग्गा वर्गीकरण नगरिएको जग्गा मालपोत कार्यालयले रोक्का गर्न नमानेपछि ग्राहकले जग्गा धितोमा ऋण नपाउने भएका हुन्।
भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालयले मन्त्रिपरिषदको निर्णय अनुसार राष्ट्रिय भूमि आयोग, भूमि व्यवस्थापन तथा अभिलेख विभाग र नापी विभागलाई पत्राचार गर्दै 4 किल्ला खुलाई कृषि क्षेत्र नतोकेसम्म जग्गाको कारोबार नगर्न निर्देशन दिएको छ। तर अहिलेसम्म अधिकांश स्थानीय तहले आफ्नो क्षेत्रको भू उपयोग योजना नै बनाएका छैनन्। नियमावलीको व्यवस्थाका कारण अब कहिलेसम्म जग्गा धितोमा राखेर ऋण लिन नपाउने भन्ने स्पष्ट छैन। सरकारले भू उपयोग नियमावली मार्फत देशभरका जग्गालाई प्रयोग र प्रयोजनका आधारमा 10 प्रकारमा वर्गीकरण गर्ने व्यवस्था गरिएको थियो। बागमती प्रदेश सभाको बैठकमा विभिन्न समितिका 5वटा प्रतिवेदन पेश भएको छ। प्रदेश सभाको आज बसेको बैठकमा लोकसेवा आयोग र संसदीय समितिको वार्षिक प्रतिवेदन पेश भएका हुन्। मुख्यमन्त्री राजेन्द्र प्रसाद पाण्डेले प्रदेश लोकसेवा आयोगको 2077-78 को वार्षिक प्रतिवेदन सदनमा पेश गर्नुभएको थियो। प्रदेश मामिला समितिका सभापति माधव पौडेल, अर्थ तथा विकास समितिका सभापति नारायण बहादुर सिलवाल, शिक्षा, स्वास्थ्य तथा कृषि समिति सभापति केशव प्रसाद पोखरेल र उद्योग, पर्यटन तथा वातावरण समितिका सभापति रमा आलेले आफ्नो समितिको वार्षिक प्रतिवेदन सदनमा पेश गर्नुभएको हो। प्रदेशसभा बैठकमा आर्थिक मामिला तथा योजना मन्त्री शालिकराम जमरकट्टले आर्थिक सर्वेक्षण 2078-79 पेश गर्नुभएको थियो। प्रदेश सरकारले असार 1 गते अर्थात् भोलि आगामी आर्थिक बजेट आबको बजेट ल्याउँदैछ। प्रदेशसभा बैठक भोलि अपराह्न 4 बजे बस्ने गरी सभामुख सानुकुमार श्रेष्ठले स्थगित गर्नुभएको छ। र ओखलढुङ्गामा बालिका बलात्कार अभियोगमा प्रधान अध्यापकसहित 4 जना पक्राउ परेका छन्। पक्राउ पर्नेमा नारायणस्थान माध्यमिक विद्यालयका प्रधानाध्यापक 40 वर्षीय पुण्यप्रसाद फुयाल, स्थानीय 76 वर्षीय फणिन्द्र प्रसाद दाहाल, 32 वर्षीय डम्बर भुजेल र 31 वर्षीय केवल भुजेल छन्। उनीहरूमाथि सिद्धिचरण नगरपालिका 3 स्थित कक्षा 8मा अध्ययनरत बालिकामाथि फरक समय र स्थानमा पटक पटक बलात्कार गरेको आरोप लागेको छ। उनीहरू विरुद्ध हिजो जाहेरी परिएपछि पक्राउ गरिएको जिल्ला प्रहरीका प्रहरी निरीक्षक देवेन्द्र दासले बताउनु भएको छ। घटना अनुसन्धान अघि बढेको र अभियुक्तहरूलाई म्याद थप प्रक्रियामा लगिएको निरीक्षक दासले बताउनु भएको छ। हवस् त, राति 10 बजेको हजुरको मुख्य मुख्य समाचार सकियो। हाम्रो भेट भोलि बिहान 9 बजेको हजुरको समाचारमा हुने नै छ। त्यतिन्जेलसम्मको लागि समाचार सहयोगी साथीहरूलाई विशेष धन्यवाद दिँदै म श्रीराज महत पनि यस समाचारबाट बिदा हुन्छु। नमस्कार, शुभरात्रि।
हिँड्दै आयो घुम्तीमा भेटियो, सुन्ने गर्नुहोस् हजुरकै रेडियो। हिँड्दै आयो घुम्तीमा भेटियो, सुन्ने गर्नुहोस् हजुरको रेडियो। हो, सुन्ने गर्नुहोस् हजुरको रेडियो। सुन्नुहोला हामी पुग्छौँ हिमाल पहाड तराई, नसम्झिनु है त हजुर कहिले नि पराई। बामाको कठै बरा आँसुलाई रोक्नेछौँ, देश विकासलाई मेरो हजुर काँधैमा बोक्नेछौँ। अन्याय र अत्याचार म सधैँ सहन्न, तपाईँ बिना मेरो हजुर म रहँदै रहन्न। हिँड्दै आयो घुम्तीमा भेटियो, सुन्ने गर्नुहोस् हजुरको रेडियो। हिँड्दै